हेलो नमस्कार टाँसदिल फ्याबुलो, हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म चाहिँ गर्लाङ परिसरमा जाँदैछु। अनि हजुरहरूलाई भन्नुपर्दा आज त मिसेस पनि छ। अन्त मिसेस र म चाहिँ अब त्यहाँ दिदी घरमा जाने काम थियो एकछिन, अहिले चाहिँ हामी गएको। अनि आज मिसेसलाई पनि स्कुटीमा लगेर चाहिँ अनि कतिले भन्नुहुन्थ्यो यो बाटो चाहिँ कस्तो भयो शेर्पा चाहिँ अस्ति बन्द भएको थियो बर्खाको पानीले भन्नुहुँदै थियो। अहिले पानी झरी त्यस्तो हो, बेलुका खोल्छ, ए बेलुका पानी पर्छ, पहिरो झर्छ, बिहान उयो गर्छ। म पो यहाँ उयो गरेर सब अपडेट दिनुपर्छ। हुन त अब कतिलाई अब मेरो गाउँ एरियामा भ्लग खिच्दाखेरि अब शेर्पा जोले त्यो बाटोघाटो के छ, यहाँबाट छिटो हुन्छ पेसोक हाइवे निस्किनु भनेर चाहिँ भन्नुहुन्छ। अनि त्यो भएर चाहिँ अन्त म पनि अब अपलोड दिने गर्छु डेली नै। तर आज चाहिँ म चाहिँ जाँदैछु त्यहाँ गर्लाङमा। अनि अस्ति चाहिँ अब कलभर्ट बनाउँदैछ भन्दै थियो, त्यो भएर चाहिँ न बिचमा उयो भएको छ कि बिग्रेको छ कि के छ त्यो पनि देखाउने छु न अहिले छिर्छ, त्यो चाहिँ म तपाईँहरूलाई अहिले अपडेट चाहिँ अहिले भिडियो मार्फत दिनेछु। अनि म र मिसेस चाहिँ जाँदैछु त्यहाँ दिदी घरमा पनि गएको एकछिन। अनि हामी चाहिँ अब जाँदैछु गर्लाङ परिसरमा टी गार्डन एरियामा। हामी चाहिँ गर्लाङ रनी खोलासम्म चाहिँ जान्छु, त्यहाँबाट उता चाहिँ हामी जाँदिनँ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ। अनि उयो गर्लाङ रनी खोला त्यहाँ पल्लोपट्टिसम्म खालि जान्छु त्यो दिदीहरूकोमा आजीकोमा। अनि उताको भ्लग चाहिँ म के कसो बाटो खोलेको त्यहाँ सोधेर तपाईँलाई जानकारी दिनेछु। आउनुहोस् भ्लगमा जाउँ है सरू। नयाँ बाटोमा फर्स्ट टाइम है, मलाई कति खेप भएछ फर्स्ट टाइम मिसेस चाहिँ। अहिले यहाँ चाहिँ अब सेपेटारबाट चाहिँ अब यो बाटो त यहाँ तपाईँलाई यादै छ, ओरेन्ज गार्डन जाने, उकालो भोले फाटकहरू जाने ओर्ने। अनि यता चाहिँ अब सेपेटारबाट चाहिँ म उता गर्लाङ जाँदैछु। हजुरहरूलाई अब बिबिचको अपडेट देखाउँदै जानेछु। म र मिसेस चाहिँ दिदीकोमा गएको, फर्किहाल्ने काम छ हाम्रो चाहिँ, इमर्जेन्सी कामले गएको हामी चाहिँ जाँदैछ साथीहरू। अहिले घरि चाहिँ हामी सेपेटार नागेर चाहिँ तामाङ गाउँ एरियामा पुग्यो। तपाईँहरू यहाँको लोकेसन हेर्नु सक्नुहुन्छ, यहाँ होमस्टेहरू पनि छ, तामाङ गाउँ एरिया नामले चिनिन्छ। अनि म र श्रीमती चाहिँ जाँदैछु हजुरहरूलाई गर्लाङ टी गार्डन एरियामा। अनि यो चाहिँ तपाईँहरूले देख्नु भएको चाहिँ तामाङ गाउँ एरिया हो। हजुरहरूलाई भन्नुपर्दा चाहिँ उता अहिले घरि चाहिँ हजुरहरूलाई भन्नुपर्दा हामी चाहिँ गार्लाङ अब आइपुग्नै आँट्यो, केही क्षणमा गार्लाङ पुग्नेवाला छ। यहाँको बाटो चाहिँ तपाईँहरूले देख्नुहुन्छ अलकत्रा पेलेको। म त 2-3 खेप तपाईँहरूलाई भ्लग बनाएँ भने चाहिँ आज चाहिँ मेरो मिसेससँग आएको, मिसेससँग ल्याएर आएको। यहाँ चाहिँ सर्टकट बाटो हो, सेपेटारदेखि पानी खाने पेसोक मेन रोडसम्म चाहिँ, त्यो भएर छिटो हुन्छ बाटो चाहिँ। अनि अस्ति चाहिँ पहिरोले अलिकति बिग्रेको थियो, अन्त अहिले चाहिँ खोलियो कि खोलिएन भनेर चाहिँ हामी त्यो पनि भिडियो हजुरहरूलाई साझा गर्न गइरहेछु। यहाँ चाहिँ मैले जुन साइड लिएको थिएँ पेटीमा हजुरहरूलाई यो देखाउँदैछु, यो चाहिँ चर्केको ओकेको छैन रहेछ। हजुरहरूलाई भन्नुपर्दा यहाँको चाहिँ काम भएको छैन रहेछ। अस्ति पहिरो गएर चाहिँ 2-3 दिन चाहिँ यहाँ बन्द भएको थियो। अहिले चाहिँ गाडीहरू हिँड्ने चाहिँ खुल्ला गरिदिएको रहेछ। यहाँ चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ जुन मैले यो साइड लिएको, यो भित्तापट्टि चाहिँ यहाँ प्लम भएको थिएन, माथिल्लोपट्टि चाहिँ जाली वाल भएको थिएन। अनि यहाँ चाहिँ अहिले गाडी हिँड्ने चाहिँ बनाइदिएको रहेछ। अनि भित्तापट्टि प्लम गर्नु सफा गर्नु चाहिँ टाइम लाग्ने रहेछ, तर गाडी चाहिँ हिँड्ने रहेछ, ठुलो गाडी पनि हिँड्ने रहेछ हजुरहरूलाई भन्नुपर्दा। अब तपाईँहरूलाई बिबिचको भ्लग देखाउँदै जानेछु। अहिले घरि चाहिँ हामी रनी खोला सिमाना आइपुग्न आँट्यो। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यहाँ पनि अस्ति पहिरो गएको थियो, अनि सानो गाडीहरू हिँड्ने चाहिँ बाटो खुल्ला रहेछ। अनि सोमोगोलहरू पनि छिर्ने सक्ने रहेछ। अनि हजुरहरूलाई भन्नुपर्दा यहाँ चाहिँ प्लम भएको छैन रहेछ। हिजो अस्ति यहाँ पहिरो गएको थियो, यहाँ पनि उयो थियो। अहिले गाडीहरू छिरेर चाहिँ यहाँ चाहिँ तपाईँहरूले देख्नुहुँदैछ, सानो गाडीहरू सोमो गोल्डहरू चाहिँ छिरेर, तर ठुलो गाडी चाहिँ छिर्नु अलिक साह्रो पर्ने रहेछ, टिप्परहरू चाहिँ हजुरहरूलाई भन्नुपर्दा। अब चाहिँ हामी केही छैन, रनी खोला सिमाना गर्लाङ पेसोक सिमाना पुग्न आँटेको छु। अहिले घरि चाहिँ हामी रनी खोला सिमाना आइपुग्यो। यो पारी चाहिँ तपाईँहरूलाई गर्लाङ टी गार्डन भनेपछि यहाँ चाहिँ अहिले हामी आउँदै गरेको चाहिँ यहाँ चाहिँ खासमाल एरिया बस्ती पर्छ। अनि यहाँसम्म आउँदाखेरि चाहिँ हजुरहरूलाई भन्नुपर्दा चाहिँ हामी 6 मिनटमा चाहिँ सेपेटारबाट चाहिँ यहाँ आइपुग्यो। हजुरहरूलाई भन्दा धेरै सर्टकट बाटो हो, सेपेटारदेखि यहाँ रनी खोला जुन गर्लाङ पेसोक छोपिने सिमाना चाहिँ 6 मिनटमा आइपुग्यो। हजुरहरूलाई यहाँ मैले टाइम हेरेर आउँदै थिएँ। यहाँ चाहिँ खोला वर्षाकालीनमा निकै बढ्छ, यो चाहिँ रनी खोला नामले चिनिन्छ। यो चाहिँ वर्षाकालमा पुरा बढ्छ, यो रनी खोला नामले चिनिन्छ हजुरहरूलाई भन्नुपर्दा। अब चाहिँ हामी गर्लाङ जुन टी गार्डन एरिया तर्फ जाँदैछु हजुरहरूलाई भन्नुपर्दाखेरि। अहिले घरि चाहिँ हामी गर्लाङ टी गार्डन एरिया आइपुग्यो। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ रनी खोला जुन पुल काटेर चाहिँ अब गर्लाङ टी गार्डन आइपुग्यो। हजुरहरूलाई भन्नु यहाँ गाउँको दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ हजुरहरूलाई भन्नुपर्दा पुल बनाउँदैछ कलपट, त्यो भएर चाहिँ अहिले चाहिँ बाटो बन्द रहेछ। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ।
यहाँ चाहिँ अहिले गाडी यातायात गर्ने बन्द रहेछ। तपाईँहरूलाई यो भिडियो साझा गर्नु आँटेको थिएँ मैले हजुरहरूलाई। हजुरहरूलाई भन्नुपर्दा चाहिँ यो जुन बाटो छ अस्ति कलभर्ट बनाउँदैछ भने चाहिँ यहाँ चाहिँ यातायात गर्नु चाहिँ अहिले बन्द भएको रहेछ। भर्खर लगाएको रहेछ ढलाइहरू पनि तपाईँले देख्नुहुँदैछ, यहाँ तपाईँले देख्नुहुँदैछ। अनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ अहिले चाहिँ बन्द रहेछ। हजुरहरूलाई भन्नुपर्दाखेरि यहाँबाट चाहिँ तपाईँको गर्लाङ स्टेडियम जाने अनि पेसोक मेन रोड हाइवे जाने रोड हो, तर यहाँ चाहिँ तपाईँको बन्द रहेछ कलभर्ट चाहिँ हजुरहरूलाई भन्नुपर्दा। अनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ यो सेपेटारदेखि पेसोक मेन रोड हाइवेमा चाहिँ यहाँ चाहिँ अहिले नआए पनि हुने रहेछ तपाईँहरू। यहाँ चाहिँ टुरिस्ट चालकहरूलाई भनेको यो चाहिँ मैले भिडियो मार्फत यहाँ चाहिँ कलभर्ट बनाएकोले गर्दा चाहिँ अहिले चाहिँ बन्द रहेछ, तपाईँले देख्नुहुँदैछ। फेरि कतिलाई चाहिँ अब भिडियो साझा गर्दा पनि कतिले चाहिँ ए शेर्पा चाहिँ याद भएन यसो यसो भन्छ। तपाईँहरूलाई अहिले नै मेरो शेर्पा भ्लगबाट चाहिँ आज म साझा गरिरहेको छु भिडियो चाहिँ। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ यहाँ गर्लाङ स्टेडियम जाने, यहाँ परतिर जाने चाहिँ अहिले बन्द रहेछ तपाईँको भिडियो चाहिँ एक बाटो चाहिँ। यहाँ गर्लाङ टी गार्डनमा चाहिँ हेर्नुहोस् है, हाम्रो एग्रिकल्चर बेल्ट भएर यहाँ हुन्छ, यहाँभन्दा पनि राम्रो टमाटर हेर्नुहोस् है, हाम्रो भन्दा पनि टमाटर चाहिँ यहाँ चाहिँ टमाटर यस्तो रोपेको रहेछ। कमान साइड टी गार्डनमा पनि हेर्नुहोस् है तपाईँहरू, टमाटर चाहिँ हाम्रो एरियामा भन्दा राम्रो रहेछ है। तपाईँले देख्नुहुँदैछ। यो चाहिँ गर्लाङ टी गार्डन एरिया पर्छ हजुरहरूलाई भन्नुपर्दा चाहिँ। यो उकालो चाहिँ गुम्बा डाँडा भ्यू पोइन्टहरू जाने ओर्ने, अनि यहाँबाट चाहिँ तपाईँको गर्लाङ स्टेडियम मेन रोड पेसोक हाइवे जाने। हजुर साथी, आजको भिडियोमा म यहाँ आउँदै थिएँ अनि हजुरहरूलाई भन्नुपर्दा म र मिसेस, अनि यहाँको बाटो चाहिँ अहिले बन्द रहेछ। तपाईँहरू Sebeta to Pesok main road highway जानुभयो भने चाहिँ अहिले बन्द रहेछ, यहाँ कलभर्टहरू बनाउँदो रहेछ, अनि त्यो भएर चाहिँ अहिले बन्द रहेछ। अनि आजको भिडियो चाहिँ मैले यहाँको कस्तो रहेछ के रहेछ भन्ने चाहिँ त्यो अस्ति मलाई भन्नुहुँदै थियो कति चालक ड्राइभरहरूले बाटो खुल्ला छ कि छैन भन्नुहुँदै थियो। तपाईँले देख्नुभयो अहिले चाहिँ बाटो बन्द रहेछ कलभर्ट बनाएकोले गर्दा। अन्त यसरी शेर्पा जहाँ छ त्यहाँको भिडियो ल्याएर आउनेछु। आजको भ्लगमा यति नै, फेरि नयाँ नयाँ भिडियो मिल्नेछु। बाई बाई हजुरहरू।